नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ होइन, प्रधानमन्त्री बालेन्द्र शाह। के नम्बरी एलानी र खोला किनाराको जग्गा एउटै हो? कर्मचारी ट्रेड युनियन खारेज अध्यादेश विरुद्ध अदालत जाँदै संगठनहरू। 50 वर्षपछि भारतका कुनै पनि राज्यमा रहेन वामपन्थी सरकार, केरलामा काङ्ग्रेसको जित। एमालेमा बढ्दैछ छटपटी। स्मार्ट टेलिकममा प्रबन्धक निर्देशक जोशी पक्राउ। जनमत संसदीय दलका नेताले भने मध्य सरकारलाई समर्थन कायमै। स्मार्ट टेलिकमका प्रबन्ध निर्देशक जोशी पक्राउ। जनमतमा के भइरहेको छ त? नेपाल एडिबीलाई भन्यो नयाँ सरकार सहकार्य चाहन्छ, जलविद्युतमा लगानी गर्नुहोस्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। स्मार्ट टेलिकमका प्रबन्ध निर्देशक जोशी पक्राउ। स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक जोशी पक्राउ परेका छन्। सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा जोशीलाई पक्राउ गरेको हो। उनलाई सोमबार काठमाडौँ महानगरपालिका 2 खुर्सानी टोलबाट नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। हाल स्मार्ट टेलिकम बन्द रहेको छ। नवीकरण नगरेकाले 2080 वैशाख 3 गते अनुमति पत्र स्वतः रद्द भएको थियो। उक्त टेलिभिजनको सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको छ। तर उक्त सम्पत्ति बेइमानीपूर्वक सरकारको हक टुटाउने कार्य गरेको आरोप जोशीमाथि लाग्दै आएको छ। नेपालले एडिबीलाई भन्यो नयाँ सरकार सहकार्य चाहन्छ, जलविद्युतमा लगानी गर्नुहोस्। एसियाली विकास बैंक एडिबीको 51औं वार्षिक बैठकमा नेपालले आफ्नो नयाँ राजनीतिक नेतृत्व एडिबी र विकास साझेदारीहरूसँग गहिरो गर्न र सहकार्य गर्न चाहिरहेको छ। उज्बेकिस्तानको संस्कारमा हेर्ने हो भने बैंकहरूलाई अब ल्याउन सक्ने बताइएको छ। एसियाली विकास बैंकमा अब नेपालले पनि सहकार्य गर्नेछ। साझेदारीहरूसँग गहिरो सहकार्य गर्न चाहेको छ। नेपालले जलविद्युत पूर्वाधार, डिजिटल कनेक्टिभिटी, कृषि र पर्यटनमा लगानी विस्तार गर्न एडिबीलाई प्रोत्साहन गर्न आग्रह गरेको छ। एडिबी बैठकलाई संशोधन गर्दै अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध शाखाका प्रमुख डाक्टर धनीराज शर्माले नेपाल स्थित सरकार रहेर गुणस्तर स्थित लगानी आकर्षित गर्ने स्पष्ट जनादेश रहेको उल्लेख गरेका छन्। ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ होइन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेज कुनै पनि पार्टी विरुद्धको लडाईँ नभएको बताएका छन्। विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेजको विरोध भइरहेको बेला उनले सरकारको निर्णय प्रणाली बचाउने प्रयास गरिरहेको देख्न सकिन्छ। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने हाम्रो प्रयास हो। प्रधानमन्त्रीले विद्यार्थी र कर्मचारीहरूलाई पार्टीकरणको बिगो बन्दै आएको छ, यसलाई हटाउनु पर्दछ। पार्टी दलबाट विद्यार्थीहरूलाई बाहिर राख्नु पर्दछ। पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताको साथ र सहयोगको अपेक्षा पनि गरेको बताएका छन्। तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईहरूको साथ चाहिएको छ, विश्वास चाहिएको छ, जसले भनेका छन्, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँदछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितका लागि गर्नेछौँ। सरकारको निर्णयले अधिकार खोज्ने नभएर पेसागत स्वतन्त्रता बलियो बनाउने प्रधानमन्त्री बालेनको भनाइ छ। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। उनले लेखेका छन्, अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षतामा हुनुपर्दछ। कर्मचारी ट्रेड युनियन खारेज अध्यादेश विरुद्ध अदालत जाँदै संगठनहरू। निजामती प्रशासनलाई राजनीतिकरण गरेको बदनामी खेपिरहेका कर्मचारी ट्रेड युनियनलाई सरकारले अध्यादेश मार्फत खारेज गरिदिएपछि प्रशासनिक क्षेत्र तरङ्गित भएको छ। जो यी संगठनहरूमा बसेर वा त्यस्तो संगठनको प्रभावमा लाभ लिइरहेका थिए, ती कर्मचारीहरू सबैभन्दा बढी यो निर्णयबाट आक्रोशित भएका छन्। तर सरकारी कर्मचारी भएकाले सरकारले ल्याएको अध्यादेशको घोषित विरोध र प्रदर्शन चाहिँ गरेका छैनन्। यसअघि तिर्कुस संसद रहेका बेला राजनीतिक संगठन र गठबन्धनका सरकार हुँदा कर्मचारीहरू आफ्ना प्रतिकूल निर्णयमा सडक प्रदर्शनमा नै आउँथे। यसपटक उनीहरूको विरोध स्वर साई झिनो भएको छ। अब उनीहरू कानुनी लडाईँमा जाने योजना बनाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार जारी गरेको केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश मार्फत निजामती कर्मचारीको ट्रेड युनियन व्यवस्था खारेजी गरिएको छ। निजामती कर्मचारीहरू संगठित भएर ट्रेड युनियन गठन गर्ने ऐनका व्यवस्थाहरू अध्यादेश मार्फत हटाइएको छ। निजामती कर्मचारीको ट्रेड युनियन गठन सम्बन्धी ऐनको व्यवस्था हटाउन र हटाएर गुनासो सुन्ने प्रावधान राखिएको छ। दफा 53 मा रहेका निजामती कर्मचारीको ट्रेड युनियन गठनको व्यवस्था थियो। उक्त दफामा रहेका सबै व्यवस्था हटाएर गुनासो सुन्ने प्रावधान राखिएको छ। संघीय मामिला तथा प्रशासन, सामान्य प्रशासन र स्रोतका अनुसार कर्मचारीले गुनासो सुन्ने र 15 दिनभित्र त्यसबारे जानकारी गराउने गरी व्यवस्था गरिएको छ। सरकारले कुनै पनि प्रकृतिका कर्मचारीहरूको ट्रेड युनियन गठन गर्न नपाउने गरी अध्यादेश ल्याएपछि कर्मचारी संगठनहरू त्यस विरुद्ध कसरी अघि बढ्ने भन्ने छलफलमा छन्। नेपाल निजामती कर्मचारी संगठनकी अध्यक्ष भावनी न्यौपाने दाहालले कर्मचारी संगठनहरू संयुक्त रूपमा विरुद्ध अब कानुनमा जाने बताएका छन्। कर्मचारीको बोल्न पाउने अधिकार कटौती भएको छ। संविधानले दिएको अधिकार अनुसार संगठित हुने बाटो बन्द भएको छ। दाहालले न्युज नेपाल टिभीसँग भनिन्, हामी सडकमा जाँदैनौँ, कानुनी लडाईँमा भने पक्कै जानेछौँ। संविधानको धारा 17(2) ले दिएको अधिकार अनुसार सङ्घ संस्था खोल्न पाउनुपर्ने कर्मचारी संगठनहरूको दाबी छ। संविधानको त्यही व्यवस्थामा रहेर श्रमिक अभ्यास गरिरहेको कर्मचारी संगठनहरूको दलित छ र संविधानको उक्त व्यवस्थालाई कर्मचारी संगठनले आफू अनुकूल व्याख्या गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निचोड निकालेको छ। श्रमिकलाई दिएको अधिकारलाई कर्मचारीसँग जोडेर व्याख्या गरिएको भन्दै मन्त्रालयले कर्मचारी संगठनहरूको दाबीको प्रतिवेदनमा विवाद गर्दै आएको छ। तर बाले सरकारले भने कसैलाई नछोड्ने, त्यो छोड्नै नहुने हो र त्यहाँ कसैको पनि दादागिरी, कसैको राजनीतिक दलगत नचल्ने भन्दै ठाडो चेतावनी दिएका छन् प्रधानमन्त्री बालेन्द्र शाहले। एमालेमा बढ्दैछ छटपटी। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाव अभियान थालेका छन्। राजधानीमा शनिबार एक कार्यक्रम गरी उनीहरूले नीति र नेतृत्व पुनर्गठनको प्रस्ताव अगाडि बढाएका छन्। निर्वाचन पछिको अवस्थालाई मूल्याङ्कन गर्दा अब पुनर्गठन विकल्प हो भन्नेमा हामी छौँ, युवा नेत्री नवीना लामाले भनिन्। अरू युवाहरू पनि यही तरिकाले एमाले बन्दैनन् भन्नेमा हामी सहमत छौँ, किनभने एमालेमा धेरै रैला भइसकेको छ। पार्टी पुनर्गठनको दबाव दिने उद्देश्यले सुरु भएको यो अभियानमा युवा नेताहरू झपट रावल, सस्मित बडावल, नरेश रोकाया, रमेश पौडेल, गजेन्द्र थपलिया, रोशन बस्नेत लगायत रहेका छन्। विगतमा विभिन्न जनसंगठनहरूको नेतृत्व तहमा रहेका यी नेताहरूले पार्टी पुनर्गठनको अभियानलाई निरन्तरता दिने निष्कर्ष निकालेका छन्। एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संयोजक गरिरहेको भनिएको एमाले पुनर्गठन अभियानलाई महासचिव शङ्कर पोखरेलले पनि साथ दिएको पार्टी पंक्ति बताउँछन्। नेताहरूले भने खुलेर अभिव्यक्ति दिएका छैनन्। नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण नगर्ने हो भने गुमेको जनमत फर्काउन सकिने स्थिति छैन, युवा संघका पूर्व अध्यक्ष रमेश पौडेलले बताएका छन्। तर पार्टीभित्र आवश्यक समीक्षा भएको देखिएको छैन। त्यसका निम्ति हाम्रो दबाव अभियान जारी रहन्छ। शनिबारको छलफलमा सहभागी युवा नेताहरूले पनि वर्तमान नेतृत्वको एमालेलाई पुनर्जागृत गराउन नसक्ने निष्कर्ष निकालेका थिए। सर्वनाक पराजय बेहोरेको 2 महिना भइसक्यो, पार्टीमा समीक्षा बैठक बस्न सकेको छैन। यस्तो कमिटी र यस्तो नेतृत्व विघटन गरेर जानुपर्छ, युवा नेता रोशन बस्नेतले बताएका छन्। विगतमा पनि तसर्थ नेतृत्व गठन गर्दा पार्टी पुनर्जागृत भएका उदाहरणहरू छन्। 2064 सालको संविधान सभा निर्वाचनमा नराम्रो पराजय बेहोर्दा तत्कालीन पार्टी नेतृत्वले राजीनामा गरेको सन्दर्भमा पनि उनीहरूले प्रसङ्ग निकालेका छन्। पञ्चायत कालमा होस् अथवा 2064 सालको संकटको बेलामा होस्, तसर्थ नेतृत्व चनेर पार्टीलाई पुनर्स्थापित गरेका नजिरहरू हामीसँगै छ। बस्नेतले भन्छन्, अहिले संकटबाट बाँच्न पनि केन्द्रदेखि जिल्लासम्मको नेतृत्व विघटन गरेर जानु पर्दछ। वर्तमान नेतृत्वले एमाले पुनर्स्थापना हुन नसक्ने निष्कर्षसहित एक महिना अघि नै विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान सुरु भएको थियो। बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थापलिया, अनिल सभ्युका नेता कमलराज जोशी लगायतले थालेको हस्ताक्षर अभियानलाई एमालेका शीर्ष नेताहरूले रोकेका थिए। स्रोतका अनुसार उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेलहरूले नै हस्ताक्षर अभियान रोकेका थिए। पुनर्गठनको निष्कर्षमा पार्टी नै पुग्छ, तपाईहरूले हतार नगर्नुहोस्, हस्ताक्षर अभियान रोक्नुहोस् भन्ने र हामीले रोकेका थियौँ। अभियानमा लागेका एक नेताले भने, तर उहाँहरूले भने जस्तो नगरेपछि हामी फेरि हस्ताक्षर अभियानमा अगाडि बढ्नेछौँ भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँमा केन्द्रित हुँदा हस्ताक्षर गर्ने संख्या धेरै नभएको हो, तर अब हामी जिल्ला जिल्ला पुग्छौँ, ती नेताले भनेका छन्। अब केपी शर्मा ओलीलाई जसरी पनि आउटसाइड गर्नै पर्छ। यदि केपी शर्मा ओलीलाई नेकपा एमालेबाट उनको कार्यकारी अध्यक्षता एकदम खोसिएन, अर्थात् उनले राजीनामा दिएनन् भने जस्तो सुकै अवस्थामा पनि फेरि त्यही तल र त्यही दबावमा पर्न सक्ने एमाले, त्यसैले पनि एमालेलाई बचाउने हो भने अब नेकपा एमालेकाबाट अध्यक्ष केपी शर्मा ओलीलाई बर्खास्त गर्नुपर्ने भन्दै एमालेका नेता कार्यकर्ताहरूले नै आपत्ति जनाएका छन्। के नम्बरी एलानी र खोला किनाराको जग्गा एउटै हो? सरकारले केही दिन अघि राजधानीको खोला किनारामा सुकुम्बासी बस्तीहरू हटाउँदै त्यहाँ धमाधम धमाधम डोजर चलाउन थालेको छ। धोबी खोला किनारामा मापदण्ड मिचेर बनेकाहरू घर भत्काउन थालिसकेका छन्। ठिक त्यही नै बेला सामाजिक सञ्जालमा एलानी जग्गाको घर बनाएको भनेर सामाजिक सञ्जालमा टोल सुरु भएको थियो। रासपा सांसद केपी खनालको घर एलानी जग्गामा बनेको भनेर कतिपयले त्यसमा पनि डोजर चलाउन सरकारलाई चुनौती दिएको छ। कतिपयले त्यही घर र कम्पाउन्डको फोटो एआई मार्फत परिमार्जन गरेर समेत व्यङ्ग्य गरिरहेका छन्। सामाजिक सञ्जालको ट्रोलले मापदण्ड मिचेर बनेको घर, नदी किनाराको अवस्था, अव्यवस्थित बसोबास र एलानी जग्गामा बनेको घर एउटै प्रकृतिका हुन् भन्ने सन्देश प्रवाह गरेको छ। लाल पूर्जा भएको नम्बरी जग्गा सरकारले नाप जाँच गरेको त्यसका आधारमा जग्गा धनीलाई लाल पूर्जा दिएको जग्गालाई नम्बरी जग्गा भनिने र भूमि व्यवस्थापन विभागका पूर्व महानिर्देशक उदय राज सोतीले बताउने गरेका छन्। उनका अनुसार त्यही जग्गा धनीले सरकारलाई नियमित रूपमा तिरो मालपोत दस्तुर तिरेका हुन्छन्। जग्गा धनीको साथसाथै सरकारी अभिलेखमा समेत त्यो जग्गाको लगत हुन्छ। त्यस्तो जग्गा जग्गा धनीले सहजै बेच्न वा अरूले किन्न पनि सक्दछ। पहाडमा पर्ती र तराईमा एलानी। भूमि व्यवस्थापन मन्त्रालयले 2077 सालमा प्रकाशित गरेको भूमि दस्तकोश अनुसार सरकारी रूपमा बसेको र रहेको नामको दर्ता भएको खेती योग्य जग्गामा पूर्ति भनिन्छ पहाडतिर, तर त्यो त्यसैलाई तराईतिर भने एलानी भन्ने गरिन्छ। भूमि व्यवस्थापन विभागका पूर्व महानिर्देशक सोती दर्ता नभएको तर मानिसहरूले उपयोग गरिरहेको त्यस्तो जग्गालाई तराई र पहाडतिर अलग अलग रूपमा सम्बोधन गर्ने प्रचलन रहेको बताउने गरेका छन्। उनका अनुसार तराईमा यस्तो जग्गालाई एलानी जग्गा भनिन्छ भने पहाडतिर पर्ती जग्गा भन्ने चलन छ। एलानी जग्गामा उपयोग भएर बसेका बस्ती र ठाउँहरू कालान्तरमा रूपान्तरण भएर बजार बनेका छन्। जग्गा नम्बरी बनेका उदाहरणहरू पनि हामी भेटेका छौँ। सोती भन्छन्, तर त्यस्तो जग्गा दर्ता भएको नियमित जग्गा होइन, कानुन एलानी जग्गा भनेर ठानेको छ, त्यसमा त सरकारले अर्ध सरकारी भन्ने गरेको छ। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुला पत्र लेखेका छन्। संसद छलेर चल्ने सरकार ज्यू भन्दै सम्बोधन गरेका छन्। उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा, सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। नेपालको लिपुलेख हुँदै भारतको कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका छन्। केवल कूटनीतिक नोट बनाएर हुँदैन, झार टार्न खोज्ने हुँदैन, यसलाई गरियो हिसाबले कानुनमा छलफल गर्नुपर्दछ। नेपाल, भारत, चीन र संयुक्त राष्ट्र संघलाई राखेर चतुरपूर्वक वार्ता गर्नुपर्दछ, सीमा जोगाउनु पर्दछ। सेनालाई मन्त्रीहरूको व्यक्तिगत पाले बनाइरहेको छ, ढोका खोल्ने काममा लगाइएको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको भन्दै सेनालाई सीमा रक्षाका लागि सिमानामै खटाउनु पर्ने उनको तर्क छ। गरिबको बास भत्काउन डोजर प्रयोग गरिरहेको सरकारलाई साम्पाङले सुझाव दिँदै भनेका छन्, सुकुम्बासी बस्तीमा व्यस्त डोजरहरू जोशी खोला लगायतका ठाउँमा बाढीले भत्काइरहेको बाटो खोल्न र विपद व्यवस्थापन गर्न पठाउनु पर्दैन भन्ने प्रश्न गरेका छन्। विदेशी ऋण लिएर देश डुबाउने कार्य तुरुन्त रोक्न उनले माग गरेका छन्। राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, पत्रमा लेखिएको छ। बजेट निर्माण गर्दा सबै क्षेत्रका जनताका समस्यालाई समेट्नु पर्ने र सरकारले के गर्दैछ भन्ने कुरा पत्रकार सम्मेलन मार्फत जनतालाई जानकारी गराउनु पर्ने साम्पाङले माग गरेका छन्। पर्यटन मन्त्रालय मातहतमा को को भए त पदमुक्त? सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा कार्यरत 33 जना पदाधिकारीहरूलाई एकसाथ पदमुक्त गरेको छ। मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 को दफा 2 को उपदफा 1 बमोजिम मन्त्री परिषदबाट नियुक्ति भएका पदाधिकारीहरूलाई हटाइने जानकारी दिएको हो। विज्ञप्ति अनुसार यी पदाधिकारीहरू 2083 वैशाख 19 गतेदेखि लागू हुने गरी स्वतः पदमुक्त भएको सरकारले जानकारी दिएको छ। मन्त्रालय।